Hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा नयाँ ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी नेपाली सङलाई रियाक्सन दिन गइरहेका छौँ जसको नाम हो जाने भए जाम माया। यो सङ चाहिँ दुर्गेश थापाले आजभन्दा 3 दिन अगाडि आफ्नो युट्युब च्यानलमा राखेका छन् र यो सङमा चाहिँ सिसन बानिया, गुराँस नानी र दुर्गेश थापाहरू छन्। सो ढिलो नगरिकन अब रियाक्सन भिडियो तपाईँ र म सँगै सुरु गरौँ है त। र यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोला अनि मात्र यो भिडियो हेर्नुहोला। ओके, अब ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त। ल जाने भए ओ यो सिसन बानियाको यो पुरानो गीतलाई पनि अलिअलि रिमिक्स हान्न खोजे जस्तो छ।
आँखामा लाउली गाजल, ओठमा लाउली लाली, नलजाउन काली, नलजाउन काली।
ओ
आँखामा लाउली गाजल, ओठमा लाउली लाली, नलजाउन काली, नलजाउन काली।
लाउने काली
हे जाने भए, जाने भए जाउँ माया घुमेर आउँ माया, जाने भए
भए जामाया घुमेर माया, ए भए जामाया घुमेर आऊ माया।
जाने भए जाउँ माया घुमेर आउँ माया।
दुर्गेश थापाको इन्ट्री भयो है ल।
ए दुर्गेश थापा नाम होइन,
ए ब्रान्ड हो ब्रान्ड। न न न न पुरानो पुरानो गीतको पनि अलिअलि भाइब्स आइरहेछ है। पाम वाला म्युजिक
हातमा सुनको बालो, गुच्चीको चस्मा कालो,
को बाला। ए यो सङ चाहिँ यति लाइन चाहिँ टिकटकमा भाइरल भइरहेछ है। यो मलाई यो खासमा यो लाइनै मलाई एकदमै मन नपर्ने है, तर यही सङ रहेछ ल।
दुबई र थाइल्यान्ड घुमी त्यसपछि लन्डन पालो। हातमा सुनको गुच्चीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी त्यसपछि लन्डन पालो।
को बालो यो चस्मा कालो।
जाने भए जाने भए जमाया घुमेर आमाया, जाने भए जमाया घुमेर आमाया, जाने भए जमाया घुमेर आमाया, जाने
असार महिनाको बेलामा धान रोप्नको लागि खेत ठिक्क पारेको रहेछ। त्यो गीतमा त्यो खेतमा पनि मस्त डान्स गरिरहेछ, तर अहिलेसम्म भाइब्स चाहिँ मजा आइरहेछ है। अब हेरौँ मेरा आमाया गुराँस नानी ओ ओ
भए जमाया घुमेर।
म त कालो मान्छे, सिसन बानिया ठान्छे, मन बुझ्ने मायाले एक नम्बरमै छान्छे।
बा
म त कालो मान्छे, सिसन बानिया ठान्छे, मन बुझ्ने मायाले एक नम्बरमै छान्छे। हे जाने भए, जाने भए जाउँ माया घुमेर आउँ माया, जाने भए जाउँ माया घुमेर आउँ माया, हे जाने भए
भए जामाया घुमेर माया, जाने भए जामाया घुमेर माया। यो गीतले पनि मार्केट खान्छ जस्तो लाग्छ मलाई, तर पहिला जस्तो त धेरै खतरा चाहिँ भाइरल हुँदैन होला, तर यो गीतले पनि मार्केट चाहिँ खान्छ है।
गाउँमा बस्दै रहेछौ जान्छौ कि त सहर, मै पुरा गरिदिउँला सहर घुम्ने रहर। गाउँमा बस्दै रहेछौ जान्छौ कि त सहर, मै पुरा गरिदिउँला सहर घुम्ने रहर। जाने भए जाने भए जमाया घुमेर आमाया, जाने भए जमाया घुमेर आमाया, जाने भए जमाया घुमेर
जाने भए माया घुमेर माया।
जाने भए जमाया घुमेर आमाया।
अब यो गीत सुनेपछि चाहिँ गर्लफ्रेन्डको याद आयो, तर मेरो गर्लफ्रेन्ड छैन, नभएको गर्लफ्रेन्डको पनि याद आयो क्या। गर्लफ्रेन्ड बनाएर घुम्न जाम, डेटिङ जाम जस्तो फिल क्या। तर सिसन बानिया चाहिँ खतरा देखाएको छ है। ल यो RX 100 bike जस्तो छ।
समुद्रको किनार खाम्ला सुती सुती लाउँदै काउकुती।
ओ पगाइ पक पक यो काउकुती भने के के भने?
लाउँदै काउकुती।
ए अँ ए अँ
खाम्ला लन्च र डिनर समुद्रको किनार खाम्ला सुती लाउँदै
सुती काउकुती।
जाने
ए जाने भए जम्माया माया।
जाने भए जमाया घुमेर आमाया, जाने भए जमाया घुमेर आमाया, जाने
भए जम्माया घुमेर माया।
उमेर 19-20 को बेलुकीमा डिस्को, जिरो फिगर रहेछ कोको कोला मिसको।
बबाल।
उमेर 19-20 को बेलुकीमा डिस्को, जिरो फिगर रहेछ कोको कोला मिसको। जाने जाने भए जमाया घुमेर आमाया, जाने
भए भए जम्माया घुमेर माया।
जाने भए जमाया घुमेर
ओ ओ ओ ओ ओ ओ ओ ओ ओ। तर भाइब्स चाहिँ दामी छ है। ओ यो विदेशी के हो, विदेशीलाई पनि राखेको छ क्या हो है?
नमस्ते नेपाल। मेरो नाम गेरो थापा।
पुरा नेपालको कल्चर संस्कृतिलाई पनि देखाउन खोजिरहेछ है।
नेपाल घुम्न आएको माता मान्छे काले, राम्री केटी भेटे लैना मान्छे बाले।
ए बबाल।
नेपाल घुम्न आएको माता मान्छे काले, राम्री केटी भेटे लैना मान्छे बाले। जानी भए
ए जाने भए
माया घुमेर माया, जानी भए जमाया।
खासमा नेपाली नै हो कि विदेशी हो है? आवाज सुन्दा त विदेशी जस्तो छ। ल उसको गर्लफ्रेन्डलाई त उडाइदिएर लग्यो है। ओ के हो?
के हो ब्रदर?
गेरोले गुराँसलाई लग्यो। अब म के गर्ने?
ब्रदर खुट्टा भएपछि जुत्ता जति नि पाउँछ।
यसको मिनिङ चाहिँ अलिक फरक छ है। यो चाहिँ श्रृङ्खला खतिवडालाई पनि भन्न खोज्या हो कि जस्तो लाग्छ मलाई है। किनभने जुत्ता भए खुट्टा भए जुत्ता जति पनि पाइन्छ भन्ने एउटा सिधै क्या हो। ओके, हामीले यो सङमा रियाक्सन दिइसकेका छौँ र यो सङ एकदमै बबाल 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 र यो सङमा पुरानो पुरानो गीतहरूको पनि अलिअलि भाइब्स आएको जस्तो मलाई लागिरहेछ है। र दुर्गेश थापाको यो सङले पनि पहिलाको रेकर्ड ब्रेक गर्दै अगाडि नेपाली इन्डस्ट्रीलाई एकदम राम्रोसँग चिनाओस् भन्न चाहन्छु। र यदि तपाईँलाई यो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गर्नुहोस्। अबको 6 महिनामा 10,000 सब्सक्राइबर पुर्याउने हाम्रो टार्गेट छ। ओके, यति भन्दै मेरा अमूल्य शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार भन्दै आजको भिडियोबाट बिदा हुन्छु।